ल यो दर्शकहरू, अहिले हामी धरानको वडा नम्बर 13 मा छौँ यो सामान लिनको लागि।
ल होइन, मैले कस्तो अघि भर्खर डिलिट गरेँ हिजो र यो दुईजनालाई ट्राई गराएँ कि दुईजनाले भास्कर दिएर मनोज डल्लो डल्लो
ठुलो मान्छे केही भएन।
ए गलतै आधी घन्टा अगाडि भयो।
तपाईँको फेसबुकमा छ नि होइन त्यो?
ए हो,
त्यो घुमाएको अलिकति नकिन्दाखेरि चाहिँ यो चाहिँ यस्तो हो।
ल यो हामी यो के गर्न आँटेको थियो भनिदिनुहोस् न।
अब हामीले चिल्ड्रेन गार्डनमा चाहिँ नेचुरली खालको बिउ राख्ने खालको कुरा थियो खासमा होइन। कुरा हुँदाखेरि अब ढिलो भइदियो क्या। अब हाम्रो डिजाइनर घरि यता घरि उता भइदिने भयो। अब नक्सा टाइममा आएन होइन। नआएपछि मैले दाइलाई चाहिँ के भन्यो भने जुन बाँकी रिमेनिङ हाम्रो पैसा छ नि 2,30,000देखि 50,000सम्मको बाँकी, त्यो पैसाले चाहिँ दाइ बरु तपाईँ भएकै बेला केही हेर्नु होइन, छान्नु बरु यस्तै लगिदिउँ भने कि। अनि यहाँ हिजो ल्याएर चाहिँ दाइले यो मन भयो। अनि एउटा यस्तो नानीहरू उफ्रिने क्या 12 फुटेको छ, जम्पिङ हो त्यो।
ए जम्पिङ ऊ हुन्छ नि।
अनि त्यो मन पराएको छ। तर अहिले चाहिँ यो अरू चाहिँ अर्डर गर्न लागेको छु।
ए भनेपछि चिल्ड्रेन गार्डनमा एउटा नयाँ यो थपियो केटाकेटीको लागि।
यति लाने यति लगेर थप्यो यो अब नयाँ धरान समाज युकेको खुद भाइस प्रेसिडेन्ट भास्कर राई दाइज्यूबाट चाहिँ यो चाहिँ चोइस हो उहाँको।
भास्कर। ए ल एकदम राम्रो दाइ, केटाकेटी यहाँ बस्छन्, वरिपरि घुम्छन्।
अनि अब लगिदिने यो यसको उहाँ हो ऊ चाहिँ उहाँले 52,000 कति भन्नुभयो।
हजुर, यसको खास रेट चाहिँ 60,000, 60,000 हो।
त्यसमा उहाँले
हजुर।
अब डिस्काउन्ट गरेर उहाँलाई 52,000 बनाएको छु।
ए
त्यसमा पनि 1-2 हजार हेरिदिन्छु।
त्यसमा पनि
यो के फाइबरको हो कि फलामको हो कि?
यो सिट चाहिँ फाइबरको हो, तपाईँको तल चाहिँ सबै मेटलको हो,
हजुर। मेटलकै।
यो बलियो हुन्छ,
अनि मुनि डबल ब्यारिङ छ।
हजुर।
यसले गर्दा बच्चाहरूलाई, ठुलो मान्छेलाई त त्यति थाम्दैन, 3-4 जनासम्म थाम्छ होइन, अनि बच्चाहरू चाहिँ 8 जना चाहिँ मजाले टार्छ।
हजुर। ए मजाले है।
यो ट्र्याक्टर पाउँदैन रहेछ, उहाँ गइरहेछ आउँछु भने त्यो भास्कर दाइलाई पनि वेट गरेको।
हजुर। अनि तपाईँको त ऊ छ नि है यहाँ प्रडक्ट कता हो, के छ, के नाम पो छ?
हजुर, यहाँ मास्तिर धरान फाइबर ग्लास भन्ने फाइबर कम्पनी छ।
धरान फाइबर ग्लास। भनेपछि यो फाइबरबाट बन्ने यो केटाकेटीहरू विशेष खेल्नेहरू हुन्छ नि,
हजुर, केटाकेटी खेल्नेहरू विशेष खेलाउनाहरू सबै बनाउँछु, चिप्लेटीहरू अनि स्कुलको लागि डेस्क बेन्चहरू फाइबरबाट।
त्यो सबै यहीँ बनाउनुहुन्छ? ए हजुर, फाइबरको।
अलिकति सर त्यो ट्र्याक्टरमा माथि बाँध्दाखेरि यो पर्छ होला होइन, त्यसलाई चाहिँ फर्महरू है
हजुर, त्यसमा चाहिँ फोमहरू लाएर चाहिँ सेभ गर्नुपर्छ।
ए ल, भनेपछि एउटा नयाँ चिज पनि थपियो अब चिल्ड्रेन गार्डनमा।
अब अफ हो घुमाइदिनु पऱ्यो। फेरि बस्ने हो दुईजना।
ए
त्यस्तो रिङ्गटा चल्ने
ल, हाम्रो सचेत धरानी समूहको संरक्षक दाई हुनुहुन्छ हर्क लिम्बू दाई, र उहाँहरूकै नेतृत्वमा फेरि एउटा नयाँ धरान समाज युकेले थपिदिँदैछ एउटा संरचना।
होइन, त्यो स्पिड धेरै भयो नि त।
अनि त्यो मनोजले कस्तो घुमाएको त नि?
यो फाइबर कम्पनी चाहिँ यो जुन वडा नम्बर 13 को कार्यालय छ, 13 को कार्यालयको ठ्याक्कै अपोजिटमा छ है यो, पश्चिमतर्फ यहाँ बिचमा एउटा खरे छ। यो 13 को यो परिसर कार्यालय भयो होइन, वडा नम्बर 13 को दक्षिणपट्टिको पार्ट हो यो। जहाँ त्यहाँ पनि एउटा यो हेल्थ पार्क रहेको छ र यहाँनिर यो मूर्तिहरू तपाईँले देखिराख्नु भएको छ नि, यो फाइबर रोड बनेको शिव अनि यहाँ के कङ्गारू फाइबरको त्यहाँ छ यो कम्पनी। त्यो कम्पनीको अनर पनि यहाँ हामीले कुरा गऱ्यौँ, उहाँहरूले यसलाई डिस्काउन्टमै, हेभी डिस्काउन्टमै उपलब्ध गराउनु भएको छ। ल यो अब सामान लिनको लागि ट्र्याक्टर पनि आयो। अट्छ त यहाँ, त्यही त डाली सानो भयो।
उयो एकछिन न ट्राई त गरौँ न, त्यो बाँधेर जान्छ होला।
आउँदै भने त हुन्छ होला।
ठ्याक्कै मजाले बस्यो फेरि। दाइ यस्तोमा छ भने कार्टुन फर्ममा हालिदिउँ न। ए अँ ल, अब चिल्ड्रेन पार्कतर्फ अबको केही बेरमा लागिन्छ। यो चिल्ड्रेन पार्कमा एउटा नयाँ सामान केटाकेटी रमाउनको लागि, केटाकेटी खेल्नको लागि थपिएको छ। यसलाई म्याजिक गो राउन्ड भन्छ अरे होइन? ए मेरी गो राउन्ड, यसको नाम मेरी गो राउन्ड रहेछ है त।
यसमा नि हान्नु भन त आयो।
धेरै नतानौँ।
ल पैसा पनि दिने तयारीमा हाम्रो दाइ हुनुहुन्छ, अर्को दाइ।
धरान समाज युकेको रिमेनिङ पैसा।
हाम्रो राम भाइले अहिले नभ्याएको छोडिरहेको छ क्या, अब कहिले मस्तान क्या।
ए कोषाध्यक्ष। ए सरी। ल अब यो सामान यहाँबाट मेरी गो राउन्ड, अब यहाँबाट रक गार्डनतर्फ हिँड्यो है। ल है, अब हामी उता त्यहाँनिर इन्स्टल गरेको पनि हामी तपाईँहरूलाई देखाउने नै छौँ।
हुन्छ, दिएको जस्तो मात्रै फेरि यसो गर्नु त भएन होला।
50,000 बुझाइयो होइन त?
डिस्काउन्ट दिनुभएको छ उहाँले 2000, खासै डिस्काउन्ट त 12,000 भनौँ न। 60को अरे, हिजो 60को भन्दै थियो, भनेपछि 10,000। आज 52 भएको थियो, फेरि आज 2 फेरि झारिदिनु भयो।
ल ए ल धेरै राम्रो।
भरे भएर फेरि 2 घटाएर लाग्छ, लानु सिक्दैमा होला जस्तो लागिरहेको थियो।
बेलुकासम्ममा अझै घट्थ्यो कि। ल हुन्छ, ल लागौँ हामी पनि अब।
ल धन्यवाद तपाईँलाई।
ल अब हामी रक गार्डनमा आइपुग्यौँ। यहाँ मनोज दाई पर्खिराख्नु भएको छ हिँड्दै।
ए पर्खिरहेको छु।
हजुर ल पर्खि।
यो आज चिल्ड्रेन पार्कको एउटा सामान ल्याउँदैछ,
हो हजुर, ल ट्र्याक्टर पनि ठ्याक्कै आइपुग्यो दाइ।
ट्याक्कै आइपुग्यो। त्यही भएर
ल हामी उता लोड गरेको पनि खिचिरी आएको क्या दाइ।
खिच्नु हो। ए तपाईँहरूले यो खिचिदिएर त आज भास्कर दाई पनि हुनुहुन्छ कि आउनु भएको छैन भास्कर दाई?
हजुर भास्कर दाई चाहिँ ब्याङ्कमा अलिकति अड्किनु भयो अरे, त्यही भएर।
ए भास्कर दाईसँग सल्लाह गरेर लिएर आएको कि भास्कर दाईले नै त्यो अघि तिनवटा सामान चाहिँ भास्कर दाईले छान्नु भएको छ, त्यो भएर हामीले त्यही अर्डर गरेको।
हजुर हो, उहाँले नै छान्नु भएको रहेछ होइन। एकदमै हजुर। ल हाम्रो अर्को भाइ पनि आइपुग्नु भयो।
ब्याग गराउनु पर्छ,
र दर्शक महानुभाव, यो रक गार्डनको यहाँनिर एउटा ऊ पनि बन्दैछ अहिले, अब टिकट काउन्टर पनि, टिकट घर पनि यहाँ बन्दैछ। त्यो चाहिँ गोदाम घर हो होइन, स्टोर रुम, स्टोर हाउस हो त्यो। र यहाँ चाहिँ एउटा टिकट घर फेरि पनि दाताहरूले नै बनाइदिँदै हुनुहुन्छ।
यति नै हो
प्रदीप दाई, यहाँ के टिकट घर बन्ने हो फेरि?
कस्तो होला त अब
यो टिकट घर।
हजुर।
लाँदाखेरि त हल्का होइन, इन्ट्रोडक्सन त हुनु पऱ्यो नि त।
अब हाम्रो त यता
हर्कास लिम्बू है,
दराज फेन शुद्ध हुन्छ नि अब यहाँ।
ए हो, ए ल एकदमै दामी।
यो हाइट 8 फिट,
8 फिट हुन्छ।
ए यो दाताले नै बनाइदिने हो नि होइन दाइ?
अनि यो उही धरानी कोरिया
कोरियाबाट, उही धरान इन कोरिया।
ए हजुर, ए उही धरानी इन कोरिया।
170
1,70,000।
अह
होइन, पुगेन भने थपिदिन्छु नि भन्नुभएको छ।
यो चाहिँ सचिन पुगेन भने थपिदिन्छु नि भने चाहिँ यो चाहिँ हाम्रो सबै जिम्मा निश्चललाई दिएको छौँ क्या हामीले, किनभने उसले नै उयो ल्याएको हो।
ए कोअर्डिनेट गरेर।
डोनर उहाँले ल्याउनु भएको।
आह ल गजब।
अनि यो चाहिँ 5 कि 5 होला कि 4 भने 5 यस्तो होला, यो चाहिँ
यो 4, ए होइन 5 हो, 5 8
14 कि कति हो त्यस्तो।
त्यसो अटिन्छ नि होइन त, हेर्दा सानो सानो देखिने
ए मजाले उयो
मजाले
अटिन्छ है।
निस्किन्छ होइन,
यो निस्किन्छ नि त अझै। यो हेर्दा चाहिँ हो, यो पिलर चाहिँ त्यसलाई निस्किन्छ भने त्यहाँसम्म अब आगोसम्म, त्यहाँदेखि उता चाहिँ फुटाइन्छ।
ए ए ल
यो खोल्नुपर्छ पर्दैन?
पर्दैन यतिकै ए मिलेर चाहिँ एकदम तल उतारिन्छ मनोज यहाँ नचला नि, यो चलायो भने उयो निस्किन्छ। ल उचालिहेरौँ त।
ए मजाले
ए मुनि उयो अझ माथि उठाउनुपर्छ, माथि नै
मुनि पनि पक्रिनु पर्ने
ग्यास सपोर्ट गर्नु त यहाँ अलिकति राखौँ त। ल भाइहरू पनि आऊँ ल हामीसँग।
तान्छ भने मात्रै है।
ल अब
यसरी हेर ल अर्को
ट्र्याक्टरबाट निकाल्नुभयो।
उयो गेट चाहिँ खेला है, गयो त गयो।
गेट गयो हो।
छिर्छ छिर्छ।
ल अब जुरुक्कै माथि र
होइन यतिकै हिँड्नु न, अब जुरुक्कै गर्छ।
जुरुक्कै।
ल है, हाम्रो पलमान दाइहरूले ए कत्रो कत्रो सामान त उठाउनु भएको छ अस्ति होइन।
उ त्यो पुल त बोकेको होइन।
त्यही त, पुल त त्यत्रो फलामे पुल त लानु भएको थियो।
सम्बन्धको भन्ने गीत पो याद आयो।
मितेरी पुलको यादमा हुने भयो यो चाहिँ।
ल आज मितेरी पुलको पनि उद्घाटन हुँदैछ, त्योभन्दा अगाडि नै दाइहरूले यो चाहिँ चिल्ड्रेन पार्कमा मेरी गो राउन्ड अरे होइन त नाम,
माथि उठाएर
यसलाई उहाँहरूले स्थापना गराउँदै हुनुहुन्छ। हाम्रो भास्कर दाई आइपुग्नु भएन, भास्कर दाईकै विशेष चोइस हो यो। दाई चाहिँ ब्याङ्कमा केही कामहरूले गर्दाखेरि अड्किनु भएको छ, किनभने धरान समाज युके।
रचना दिदीको यो नि बोर्ड पनि छ यो त साह्रै
ए के को दाई? ए प्रश्न के पी देवान, प्रश्न देवान दिदी, ल यो एकदम दामी छ।
रचना देवन दिदी
र भास्कर दाईको कुरा म गर्दै थिएँ, भास्कर दाई आउनु भएको छ होइन मेयर साहब सँगसँगै। र उहाँ चाहिँ धरान समाज युकेको उपाध्यक्ष र त्यहाँ जति पनि हाम्रो युके भ्रमण भएको
मलाई पनि
हो मनोज त्यो गेटमा
थियो त्यसको कोअर्डिनेटर पनि हुनुहुन्थ्यो र उताबाट डोनेसन रकमहरू सबै उहाँले लिएर आउनु भएको छ। प्लेज भएको सबै नभनौँ, प्लेज भएका केही रकमहरू पनि लिएर आउनु भएको छ।
पछाडि लग्यो न पछाडि।
त्यही कारणले गर्दा ब्याङ्कमा अलिकति
कोल्टी गर्दा हुन्छ।
एकछिन एकछिन
उहाँको कामले अड्किनु भयो, नत्र उहाँ पनि अहिले हामी सँगसँगै यहाँ हुनुहुने थियो।
केटाहरूले त मेरै कानमा मात्रै जिम्मा दिन्छ।
ल है दाइ, ल है।
धेर भयो नि त हामी
अल्गो हुन्छ होइन, मेन त अल्गो हुन्छ, फाइदा भन्दैन।
यो गेट पनि दामी बनेछ। ल यसरी आउने हो।
कस्तो जानेछ ज्ञान। ल एकछिन ल,
भाइबाट भन्दा राम्रै हो। उताबाट जाने
अझै एकछिन पाट उठाम उठाम पुलमा
ए गोल है म।
एकछिन एकछिन एकछिन
अनि यहाँ आउँदैन त अब
एकछिन ल, म यहाँ छु है।
छोटो छोटो
अलिक याद गर्नु।
ए त्यतापट्टि कोल्टे हुन्छ है फेरि।
मलाई छोडिन हुन्छ।
ल यो धरान समाज युकेले निर्माण गरिदिएको यो चिल्ड्रेन पार्कमा अब त्यो मेरी गो राउन्डलाई पनि लिएर उहाँहरूले स्थापना गर्दै हुनुहुन्छ।
मिलेन होइन, हो चक्लो भयो।
यता मितेरी पुल आज उद्घाटनको तयारी हुँदैछ। मितेरी पुलको
पुलमा त अब सब
मनोज उता जानुपर्ने हो।
यहाँ तल लाने कि जुरुक्कै लाने?
उयो छैन त यो पोल।
ए
यसो गरौँ न त, यो तल झारेर उतालाई रे।
झन् टाढो हुन्छ।
अब के भन्ने, यतैबाट हो।
अब के हुनु, के उचालिन्छ दुईजनाले?
होइन यसरी दुईजनाले गर्ने कि हामी
अलिक बलियो बलियो।
ए यताबाट अर्को बाट, यताबाट भेट्छ।
उचाल्नु पर्यो। उता पोल याद गर्नु पऱ्यो।
हो यो
यता यताबाट
पोलमा ठोकिने सम्भावना हुन्छ है।
अलिकति उठो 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 उठो, यहाँ ठोकिन्छ है
ए एकछिन एकछिन, ऊ ठोक्यो ठोक्यो।
एकछिन है ज्ञान। आइया
अलिक डाउन गर्नु अब डाउन हल्का डाउन।
चिल्ड्रेन पार्कमा
ल चिल्ड्रेन पार्कभित्र छिर्यो है मेरी गो राउन्ड। यहाँ नानी केटाकेटीहरू पनि खेलि नै रहेका छन् अहिले पनि।
यहाँ राखौँ यहाँ।
यो सार्नु
ल
यहीँ राख्ने हो दाइ।
होइन मिलाउने।
ए
एकछिन गर्ने हो।
ए नानीहरू त ल पसिहाल्यो त। ल भाग्यमानी।
भइरहेछ नानीहरू। बिस्तारै।
उद्घाटन भयो यो अब होइन,
ल उद्घाटनै भयो। ल
ताली खै ताली ताली।
बिस्तारै बिस्तारै।
उद्घाटन क्लिक धरानमा हेर्नु गार्जेनले
हाँसिदिएको, मजा आयो, आउने बित्तिकै उद्घाटन गर्नु पायो।
गार्जियन चाहिँ चढ्न नपाने यहाँ।
यसलाई अलिक सिधा बनाएर राख्ने, अलिक बाङ्गो भयो।
ए यता यतातिर।
यहाँ राखौँ हर्क,
हालमा यसलाई कुना भनौँ न,
लु भयो, धेरै नघुमाउनु डराउँछ अरे हौ।
एकछिन यहाँ राखौँ।
हालमा यसलाई हल्का
रिङ्गटा चल्छ नि।
यो अनि खोल्नुपर्छ त, खन्नुपर्छ। ज्ञान यता पक्ड त।
संरचनाहरू खेल्ने उयोहरू हामी अझै यहाँ ल्याउनेछौँ बिस्तारै बिस्तारै।
ज्यानु ल, उहाँले पनि हेल्प गर्नुभयो त।
ल बहिनीले पनि हेल्प गर्यो।
ल प्यारेन्ट्स हुनुहुन्थ्यो, उहाँले पनि हेल्प गर्नुभयो।
खेल्ने होला, लगाइदिनु नि एकचोटि,
ए पिङले लाग्छ हौ, पिङ हेर न हौ त्यहाँ
पिङले लाग्छ त त्यहाँ।
होइन एकछिनको लागि हौ, नमिलाउनु
लगाइदिनु नि।
होइन केटाकेटी आएर खेलि त हाल्छ अनि के।
चिल्ड्रेन पार्कमा आइसकेको छ हाम्रो नानीलाई एकछिन खेलाउनु नि, यहाँ
खेलिहाल्छ नि।
उसलाई बस्नु हतार भइसक्यो।
तर अब हेर्नु त त्यहाँ अनि आउँदाखेरि लातिलो लाग्छ है मलाई।
राखिदिनु नि।
छोरा
अहिले आऊ त बाबु, मच्चेर आऊ त, साह्रो खेल त।
अब हाम्रो उयो पनि आउँछ जम्पिङ। साह्रो होइन ठिकको
एकचोटि बस्नु रे।
आउँदैन,
हामी
ए आउँदैन आउँदैन, तर हात उछिट्यो भने चाहिँ फेरि यता आइपुग्छ नि फेरि।
साह्रो होइन, रिङ्गाडो चल्छ।
ल बिस्तारै है त। ओहो ल
ल यसलाई के भन्छ यसलाई, यो घुम्ने?
मेरी गो राउन्ड अरे दाइ,
हजुर
मेरी go round,
मेरी गो राउन्ड अरे।
मेरी गो राउन्ड भन्दो रहेछ यसलाई है।
merry go round.
नेपालीमा फनन घुम
मेरी गो राउन्ड नेपालीमा चाहिँ अब भन न घुम्ने,
भन न
घुम
वरिपरि घुम्ने भन्छ नेपालीमा चाहिँ।
राखिदिउँ त
पिङमा अब मान्छे हिँड्छ अनि
सामान थपिएको छ यो नयाँ।
नानीहरू
बाबु,
यो यहाँ पनि चढ्छ होइन।
यहाँ पनि ठिक हुन्छ है यहाँनिर। ए
एकैछिन ल, आऊ त।
यो चाहिँ हाम्रो उयो
भास्कर दाइले छानेको,
छोड्दा
भास्कर दाइले हो।
आफै छानेको कुनामा त होइन।
अलिक अलिक
यतिमा राख्नु पाठ
अहिलेलाई यति
यो चाहिँ हाम्रो धरान युके समाज हाम्रो
हल्का ब्याग
त्यसलाई सम्झाउनु पर्छ
नभिजाउन यो
दाजु
अनि
भयो।
भास्कर
कोल्टै भयो।
कोल्टे हो दाजु,
दाजुले चाहिँ
बालुवा यो गर्नुपर्छ हौ खै,
हल्लिँदैछ।
बालुवाको लेभल मिलाएको छैन, त्यही भएर।
तानो ख्यारे ख्यारे गरेर
ल्याउनु पर्छ भन्ने चाहिँ उहाँको
बालुवा लेभल मिलाएपछि मात्रै हुन्छ त यो त।
सहयोगमा।
ल मिलाउनु
ल यता राखौँ त, उता कोल्ट्यो होइन त।
धन्यवाद धरान युके समाज सम्पूर्णमा अनि हाम्रो भास्कर दाजुलाई
यसरी गर्ने अलिक बालुवा यसरी तान्नुपर्छ क्या।
अलिक भयो।
अब यता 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 दबाएर तान त।
धेरै धेरै धन्यवाद।
यो धरान समाज युकेले निर्माण गरिदिएको चिल्ड्रेन पार्कको दर्शक महानुभावहरू, यो केही समय अगाडि अलिकति क्षति पनि पुगेको थियो थोरै, र त्यो क्षतिको पनि अब सेफ्टी पनि यसरी बनाइसकेको छ यतापट्टि होइन।
छैन पर्दि राखेर
वाल पनि उठाइयो, यो ग्याबिङ पनि राखिएको छ। र अहिले फेरि हिजो पनि यहाँनिर चाहिँ यो बालुवाहरू लिएर होइन बृहत श्रमदान भएको थियो र हिजोको श्रमदान आज नयाँ एउटा संरचना मेरीको राउन्ड, यो पनि केटाकेटीहरूको एउटा आकर्षण। आउनु बित्तिकै दुईजना नानीहरू खेलेर उद्घाटन पनि भयो भनौँ न होइन।
हल्लिँदैछ
एकदमै राम्रो, सुन्दर।
केटाकेटीहरू चकचके नै हुन्छ, भरे फेरि समस्या हुन्छ।
मङ्की बार चढ्ने मात्र हो कि त्यति बिच हुने नि त पाएन नि
यो हो नि, यो आफै सचेत नागरिक चाहिँ हुनु पऱ्यो क्या।
थप्थ्यो। यो चाहिँ अब म त
भएन है,
हामी कति भन्छौँ सूचनाहरू कति राखेको हुन्छ होइन। अब यहाँ अब काउन्टरदेखि नै अब महिलाहरू तपाईँहरूले खाएको फोहोरहरू चाहिँ डस्टबिनमा हालिदिनुहोस्, यहाँ लथालिङ्ग फालिदिइरहेको
भन्न हुन्छ होइन।
सब उयो बनाउँदैछु नि त हामी
हुन्छ।
के हो
यो चाहिँ अलिकति बुझ्नुपर्छ जस्तो लाग्छ क्या मलाई पनि होइन।
पछाडि
दाजु के थप्ने हो पछाडि?
सिकाउने कति भन्ने कि
गार्डनको एरिया।
भन्ने
त आफै
ए अझै पछाडि जान्छ?
त्यही त कस्तो
अस्ति यहाँ उयो भयो नि त, साँगुरो भयो।
ए हजुर, यता अलिक
दुःख लाग्छ।
अब
साँघुरो हो।
अनि आएर त्यो
अस्ति भन्दा अलिक म्यासिभ बनाउनु पऱ्यो।
हजुर।
ठाउँ ठाउँ फुलहरू क्या फ्याट फ्याट भाँचिदिएको छ।
पछाडि त्यो केराघारी छेउछ नि, यो पछाडि सबै अब बनाउने हो क्या।
है।
ए उता बढाउने हो अब।
यसरी त अब राम्रो हुँदैन नि त। यो त हामीले
ए दाजु, अब धरान समाज युकेले नयाँ थपिदिनु भयो, के भन्नुहुन्छ धरान समाज युके टिमलाई?
यो अब अहिले त के भन्नु, अब उहाँहरूले त्यत्रो 8,45,000 ए 46,000 कति हो समथिङ होइन, त्यो दिएकोमा अब हामीसँग रिमाइनिङ पैसा 2,30,000देखि 50सम्म कति हो मैले राम्ररी हेरेको छुइनँ क्या,
जनता मिलेर गरेको काम हो होइन। यसमा हाम्रो बेनिफिट के त केही छैन नि। हामीले त यसको आयस्रोत नगरपालिकालाई होस् भनेर बोलेको धार्मिक विकासको लागि केही सेवा हुन्छ कि भनेर खुसी छ विभिन्न
हजुर
30 हो कि 50 हो मैले हेरेको छुइनँ।
दाताहरूले उहाँहरूको त्यो आफन्तजनको आत्मा पुण्य आत्माको कामना
जस्ट सायद यो गर्दाखेरि मैले निकालेँ जस्तो लाग्छ मलाई,
हजुर।
गरेर बनाइदिनु भएको यो बगैँचाहरू,
त्यो कन्फर्म छैन, तल उयो हेर्नुपर्छ लेखेको।
अँ
ए 50 कि 30, 2.30 कि 2,30,000 कि 2,50,000 छ क्या यो उयो भएर मलाई अहिले याद आयो
यो सबै यो रोज टनलहरू, मन्दिरहरू भनेको त यो मगरको सम्पत्ति, यसलाई राम्ररी संरक्षण गर्नुपर्छ नि त।
सबैले माया गर्नुपर्छ क्या त होइन र।
होइन। त्यस पछाडि भनेको अब बाँकी रहेको पैसालाई आज यो तपाईँहरूले देख्नुभयो होइन, 50,000 तिर्यौँ।
मेरो व्यक्तिगत सम्पत्ति भए पनि यसको रहेछ भनेर फ्याट्ट राखिदिनु मगरको सम्पत्ति यसरी आउनेहरू सबै महानुभावहरूले बुझिदिनु भयो भने राम्रो हुन्छ।
यो यत्रोको अब 65देखि 60,000 भन्दै
पर्ने रहेछ।
हामीले ठाउँ ठाउँमा डस्टबिन राखेको छौँ, त्यहाँ मैला हालिदिनु होला, फुलहरू नभाँचिदिनु होला।
थियो, तपाईँहरूले सुन्नुभयो नि त्यहाँ। हामीलाई हिजो 8,000 कति डिस्काउन्ट गर्दै थियो, आज पनि फेरि डिस्काउन्ट गरेर
यसरी अब नानीहरू खेल्ने
हजुर
50मा 2,000 डिस्काउन्ट गरेर 50मा ल्याएको।
ठाउँमा नानी लिएर आउने
हजुर।
मैले बिल भनिरहेको छु उहाँलाई।
महानुभावहरू नचढिदिनु होला,
अब ठुल्ठुलोको त बिलै हुन्छ, अब त्यो सानो
अँ
यति नै भन्न चाहन्छु।
सानो कति कुराहरूको त हुँदैन क्या हामीसँग, त्यो टुटफुट सानो सानो हुन्छ नि 5 त्यो अब ल्याएर आएको जस्तो अहिले यो ट्र्याक्टरको बिल
गर्नुपर्छ क्या। हो, अनि हामी यो हाम्रो होइन मेरो होइन
अँ ट्र्याक्टरलाई कहाँ माग्नु होइन।
त्यस्तोहरू, ठुलो ट्र्याक्टरको
अँ
रड्डी क्या होइन, त्यो चाहिँ रड्डी हो।
दुवानीहरूको चाहिँ फाल्टै छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अझै पनि तपाईँहरूको रिमेनिङ पैसा छ, भास्कर दाई हुन्छ जतिवटा आउँछ हामी लिने भनिरहेको छौँ।
थप्दै जाने, अझै उता पनि बढाउने।
थप्दै जाने, बढाउने, त्यो एरिया पनि बढाउने। जुम गर्दैन भाइ यसरी
ए ल,
जुम गरिदिनु
त्यो एरिया ब्याकग्राउन्ड के
अँ एकदमै हो, ठाउँ छ नि
अझै
हामीले थप्ने चाहिँ उहाँ दिदीहरू बसेछ नि पछाडिकोहरू सबै अब चाहिँ ठुलो छ, त्यो सबै हामी यो चिल्ड्रेन पार्कै थप्ने हो।
पछाडि हो, बसेकोदेखि अझै पछाडि पछाडि भएको छ नि त ठुलो। हजुर एकदमै। हस् ल, भास्कर दाई पनि ठिक्क आइपुग्नु भयो।
भास्कर दाई पनि के छ त्यो ड्रोन त बाइकहरू कुदाउँदा त चलाउनु हुँदैन हौ।
ल welcome छ है भास्कर दाजुलाई चिल्ड्रेन पार्कमा।
यहाँ अब हेर्नु पऱ्यो नि त यार। ए ल ल हुन्छ त,
ड्रोन खोजेको क्या,
ए ड्रोन
म अहिले फोन गर्छु नि त तपाईँलाई
ड्रोन खोजेको
है।
यो यतिकै हो नि, मिलाउनु पऱ्यो।
तिमी बस्यौ बाबु,
त्यो ठ्याक्कै चारपाटे ऊ रहेछ नि त बेस,
यसलाई अलिक
यो घुमाउँदा घुमाउँदा त्यो त छिर मुनि उयो हुँदै हुँदै जान्छ नि त।
हेर्नु न।
दबिन्छ
हुन्छ, मिल्छ मिल्छ, नभए चाहिँ स्ट्यान्ड राख्नु भनेको।
उयो स्ल्याब लगाएर अलिकति राख्यो भने चाहिँ राम्रो हुन्छ क्या।
त्यो पनि राम्रै हो, ठिकै। सिमेन्टीमा त दबिँदै जान्छ भन्ने कुरो हो।
तर अहिले चाहिँ यतिकै हुन्छ किन यहाँ अझै बलुवा हाल्नु बाँकी छ नि त।
अँ
यो त
यो पहिला कम्प्लिट नहुन्जेल यतिकै राखौँ दाइ। अन्त यसो बालुवा यसको आइसकेपछि
त्यही त यो मेरो विचारमा यो चाहिँ
दा फिक्स पनि गरिसकेको रहेछ यार, फेरि फिक्स पनि गरिसकेको रहेछ कि।
ल केटाकेटीहरू एकदम रमाइराखेको छ, ल हेर्नुहोस् त। ए लड्छ लड्छ बाबु, झर्नु खोज्दैछ
यसलाई अर्को चिज बनाइदिउँ हल्का काटकुट गरेर।
दाइ। अब अझै दुईवटा के के हेर्नु भएको छ दाइ तपाईँले?
के चाहिँ
अलिक पर
होइन अरू अरू
ए अब त्यो यो के अरे के भन्छ हौ त्यसलाई, ट्र्याम्पलिङ र त्यो
एक्टिङ गर्नु पऱ्यो क्या,
उफ्रिने
जम्पिङ,
एक्टिङ क्या दा यस्तो भन्नु नि बच्चाहरू
ए जम्पिङ गर्ने, जम्प के भन्छ त्यसलाई?
जम्पिङ ज्याक के भन्छ, जम्पिङ ज्याक के भन्छ,
ट्र्याम्पलिङ त्यो र अर्को यो नेट छ हौ।
अँ ए केटाकेटीहरू, ओहो।
नेट अलिकति एक्टिभिटी टाइपको
अँ अँ।
त्यो चाहिँ, तर त्यो चाहिँ कहाँ राख्ने अब?
उयो माथि
होइन, पछाडि छ अरे नि त दाइ, ठाउँ छ रहेछ नि अगाडिको, अगाडि होइन, अगाडिको बाटोहरू
को त्यो केराको बोटदेखि पछाडि होइन,
त्यहाँ
बाट।
अहिले ल्याएर यहीँ हालिदिइराख्ने हो, यसलाई निकाल्ने हो होइन।
यसलाई चाहिँ अब यो यहाँ हेरौँ न, यो
त्यो जम्पिङ भने
अँ,
कसको कसको यो आइडिया हो यो?
यहीँ मिलाइहाल्छ नि,
खै कुरी यहाँ
यो चाहिँ अलिक भएन हो।
गोपालकै हो नि।
ड्याममा ठोकिन्छ, ब्यालेन्स पनि यस्तोमा कहाँ हुन्छ
फलाम हो होइन,
यहीँबाट मान्छे केटाकेटी हिँड्दा हिँड्दै लडेर टाउको ठोकिन पनि सक्छ होइन।
खतरा। यहाँ यस्तो छ,
यो चाहिँ ठिकै हो।
ढुङ्गाहरू
अब यतापट्टि दाइ ठिकै हो क्या, यतापट्टि खेल्ने ठाउँ छ, केटाकेटी यताबाट हिँड्छन् होइन, कुद्छन्, गर्छन्।
यसलाई हामी उखालिदिन्छौँ।
उखालेर मेरो विचारमा माथि नै छ क्या।
माथि
अँ
त्यो जम्प गर्ने पनि यतै राख्नुपर्छ होला, फर्स्ट एट्र्याक्सन होइन, त्यो जम्पिङ आयो भने
निकै कुन चाहिँ
आँट्दैन हौ दाइ, आँट्दैन हौ दाइ।
यहाँ त हुँदैन नि त्यो त, कहाँ यत्रो ठुलो हुन्छ, त्यसको लागि त सेपरेट ठाउँ हुन्छ।
ए साँच्ची 12 फिट पो छ त्यो चाहिँ उता राख्नु
त्यसलाई माथि
त्यहीँ
माथि माथि।
ल
त्यसको लागि त्यो सेपरेट त्यही मात्र एक्लो के, त्यसको दायाँमा चाहिँ के नराख्नु क्या।
उयो बच्चा खेल्ने पिङ छ नि, त्यसको साइडमा हुन्छ होला हौ।
ल दर्शकहरू, दुईवटा अझै पनि, एउटा त्यो नेटमा चढ्ने केटाकेटीहरू र अर्को जम्प गर्ने त्यो एकदम
अनि त्यो त फेरि
त्यो बच्चाहरूको उफ्रिन्छ नि मेलामा।
त्यो स्प्रिङवाला उफ्रिने होइन, त्यो दुईवटा राख्नु हुने रहेछ। त्यसले पनि थप आकर्षण पक्कै पनि बढाउने नै छ दर्शक महानुभावहरू।
त्यो चाहिँ अब त्यही त भनेको, त्यो चाहिँ सेफ्टीले गरेर कति कुराहरू हेर्नुपर्ने छ कि होइन। यहाँ हेर्नु न, अब यो यस्तो छ होइन,
सेफ्टीलाई पनि एकदम ध्यान दिनुपर्छ दाइ पक्कै पनि।
यहाँ अब यहाँ हेर न, यहाँबाट बाङ्गे लड्यो भने त नानीहरू
उता ठोकिन्छ, यसलाई चाहिँ निकाल्नै पर्छ दाइ। हो,
यो खै I don't know, तर त्यहीँ बनाउँदो रहेछ कि यो आफै त्यो विनोद है। यो नानीहरूको लागि चाहिँ यो एकदम ग्र्याब गर्न गाह्रो हुन्छ क्या। यस्तोहरू चाहिँ यस्तो छेउमा यस्तो नहुनुपर्ने। अब के
पहिले त ठिकै थियो दाइ, त्यो अलिकति उता कटान भएपछि यता आयो क्या यो, त्यसले गर्दा, नत्र पहिले त ठिक थियो दाइ। फेरि यो ठिक ठाउँ यसलाई चाहिँ क्षति भएन नि त।
अब त्यो माथि त्यो ट्र्याम्पोलिन चाहिँ माथि त्यो नेट त्यति भएपछि चाहिँ कुरा हुन्छ। यस्तो छ,
मेलामा राख्छ नि त, मेलामा।
आज यहाँ उडाउनु।
ल हामी यो फाइबर उतर्फ जाँदैछौँ। तपाईँको नाम चाहिँ दाइ?
मेरो नाम चाहिँ तारामान राई हो।
हजुर, कति वर्ष भयो तपाईँले यो फाइबर यो प्रोडक्सन सुरु गर्नुभएको?
यो मैले सुरु गरेको चाहिँ 4 वर्ष भयो।
4 वर्ष।
हजुर
ए, 4 वर्षदेखि धरान फाइबर ग्लास प्रणाली।
हजुर,
ओहो, ल
मूर्तिहरू।
मूर्तिहरू छ, यो सबै फाइबरबाटै बनेको।
हजुर,
ए, अनि यसको कस्तो छ त अहिले मार्केट?
यसको जस राम्रै छ, मार्केटहरू राम्रै छ।
हजुर।
यस यो काठहरूको भन्दा पनि यो डेस्क बेन्चको लागि चाहिँ यो फाइबरको धेरै राम्रो टिकाउ बलियो अनि बच्चा बच्चीलाई चोट पनि लाग्दैन भनेर त्यसको फिनिसिङहरू राम्रो हुन्छ त्यो।
अँ, ए हजुर। यो चाहिँ जस्तो यो मूर्तिकारहरूले पहिले मूर्ति बनाउन सिक्नुहुन्छ होइन, त्यस पछाडि अझै बिस्तारै फाइबरतिर गएको म देख्छु।
यो चाहिँ हजुर हो।
मतलब तपाईँ पनि के पहिले मूर्तिहरू बनाउनुहुन्थ्यो कि अथवा यो पछि सिक्नुभएको?
पहिला मूर्तिहरू बनाउँथिनँ मैले चाहिँ यो विदेशमै सिकेको हो फाइबर सम्बन्धी यो बोर्डहरू बनाउने कामहरू
हजुर। ए ए विदेशमा वैदेशिक रोजगारीमा पनि गइसक्नुभयो तपाईँ?
त्यही हिसाब। हजुर गरेको, हजुर हजुर, त्यही गरेको हुनाले मैले मलेसियामा गरेँ।
कहाँ जानुभएको थियो? हजुर।
अनि त्यस पछाडि आएर चाहिँ आफैले यहाँ सञ्चालन गर्दैछु।
ए, मलेसिया कति वर्ष बस्नुभयो?
मैले 8 वर्ष बसेँ।
8 वर्ष।
हजुर हजुर हजुर, मेरो घर चाहिँ पहाड चाहिँ शङ्खचला हो, अहिले चाहिँ धरानै छु।
ए, घर चाहिँ धरानै हो हजुरको? हजुर। ए ल, हेरौँ न तपाईँको फ्याक्ट्रीभित्र के के छ त अरू?
हजुर, यो चाहिँ डमीहरू भयो।
डमीहरू हो यो चाहिँ, विशेष गरी फ्यान्सी पसलहरूको लागि।
हजुर, कपडा पसलको फ्यान्सी पसलको लागि।
धमाधमै काम भइरहेको छ। ए, के छ स्टाफहरू कतिजना राख्नु भएको छ?
स्टाफहरू अहिले 7-8 जना हुनुहुन्छ, 7-8 जना हुनुहुन्छ।
हजुर।
अनि हामी पनि आफै पनि खट्छौँ,
ए हजुर, आफै पनि तपाईँ हुन्छ।
आफै पनि खट्छौँ। अब त्यो त्यसले त तलतिर यो म्यारीगो राउन्ड भनेको यही हो,
ए, यसलाई के भन्छ, के राउन्ड अरे?
मेरीगो राउन्ड भन्छ, राउन्ड।
मेरीगो राउन्ड।
हजुर, यो चाहिँ
ए हजुर,
के भन्ने रहेछ त्यसलाई? मलेसियामै सिक्नु भएको हो?
हजुर यता सिकेर चाहिँ यहाँ आफैले गर्न सुरु गरेको अहिले 4 वर्ष भयो।
ए 4 वर्ष भयो।
कति वर्ष उता मलेसिया चाहिँ बस्नुभयो तपाईँ?
म लगभग 8 वर्ष बसेँ उता।
हजुर। ए, अनि अहिले के छ जस्तो मलेसिया बस्दाको कमाइ र अहिले यहाँ आफ्नै, अब यो त तपाईँको एकल लगानी होला,
हजुर हजुर, यसमा चाहिँ हामी दाजुभाइ छौँ, दाजुभाइ 3 भाइ अनि मेरो ज्वाइँ पनि हुनुहुन्छ, 4जना छौँ साझेदारीमा, पार्टनरसिपमा छौँ।
ए हजुर हजुर। ए पार्टनरसिप हुनुहुन्छ, साझेदारी। मलेसिया बस्दाको कमाइ र अहिले यहाँको तुलना गर्दा कता सन्तुष्टि मिलिरहेछ?
सन्तुष्टि त यहीँ अब परिवारसँग बसिया छ होइन, यहाँ अब आफ्नै छ, आफैले उत्पादन गर्न पाइएको छ।
हजुर हजुर।
अब उता भनेको अरूको खटेर काम गर्नुपर्ने हुन्छ, आफ्नोमा भनेको आफ्नै हुन्छ नि त। त्यही भएर यहाँ धेरै सन्तुष्टि भनौँ न।
सन्तुष्टि छ।
हजुर
यो चाहिँ के भाडामा हो यो जग्गा?
हजुर, यो चाहिँ
भाडामा। अच्छा।
दाइ, डिमान्ड कतिको छ यो फाइबर डमीहरूको चाहिँ यहाँ धरानमा? अहिले धरान मात्रै छ कि अरू तपाईँको बजार कहाँ कहाँ छ दाइ?
होइन, हामीले पूर्वदेखि पश्चिमसम्म नै पठाउँछौँ डमीहरू चाहिँ,
ए
हजुर,
प्राय गरेर होलसेलमा जान्छ यो डमीहरू चाहिँ। हामीले
डमी भन्नाले यो डमीको
यो डमी यो
यो डमीहरू चाहिँ, अनि यो डेस्क बेन्चहरू बनाउँछौँ फाइबरको।
कुरा गरेको। हजुर हजुर।
अनि स्कुलहरूले प्राय हाम्रो चाहिँ पूर्वदेखि पश्चिमसम्मै भनौँ न, पहाडतिर पनि धेरै नै छ। अनि यो प्ले स्टेसनहरू बच्चा बच्ची खेल्नको लागि, स्कुलको लागि प्राय सामानहरू धेरै उत्पादन गर्छौँ।
हजुर। ए ए धरानमा यो खालको काम गर्ने अरू कुनै छ कि तपाईँ मात्रै हो?
यो गर्ने चाहिँ धरानमा हामी मात्रै हो।
धरान
पहिलो नै तपाईँहरू।
हजुर, पहिलो हामी मात्रै।
पहिलो र एकमात्र, अरू अहिलेसम्म खुल्या छैन।
हजुर, अरू छैन।
ए हजुर।
अरू मूर्तिकार साथीहरू हुनुहुन्छ, मूर्ति बनाउनेहरू, अनि उहाँहरूले चाहिँ यो काम गर्नुहुन्न, हामी चाहिँ सबै नै गर्छौँ।
जस्तो हाम्रो रोजन सरले पनि जुन फाइबरको भनेर बनाउनुहुन्छ नि मूर्तिहरू, त्यो र तपाईँले गर्ने फरक छ कि एउटै हो?
हजुर हजुर, हो। फाइबर चाहिँ एउटै हो, फाइबर एउटै हो।
ए हजुर।
उहाँहरूले मूर्ति प्राय मूर्तिमा गर्नुहुन्छ, हामी चाहिँ भनेको अब मेटल फाइबर सबै नै गर्छौँ।
अह अह उहाँको चाहिँ विशेष अब कलात्मकता रहन्छ होइन, आर्ट हो।
हजुर, कला उहाँहरूको चाहिँ आर्ट सम्बन्धी भयो।
तपाईँ चाहिँ अब डेस्क बेन्चदेखि लिएर अनि त्यो चिप्लेटी यता प्ले स्टेसनको कुराहरू भयो।
हजुर हजुर, मेरो चाहिँ अब सबै काम। हजुर हजुर हजुर, सबै।
ल हुन्छ, धन्यवाद सर तपाईँलाई।
नाम हजुर कसो भन्नु होइन?
हस्, thank you.